हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र गौँथली फिल्मको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ आजसम्म कस्तो भइरहेको छ, यो फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ, यो फिल्मले हलमा कतिको सोज पाउने भएको छ र साथै यो फिल्मले पहिलो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, रविन्द्र झा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गौँथली अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ। लगभग त असारमा खासै नेपाली फिल्म प्रदर्शन भएन नै भन्दा फरक नपर्ला र साउनको पहिलो हप्ता अर्थात् झन्डै एक महिनापछि साउन 1 गतेबाट गौँथली फिल्म प्रदर्शनमा आउन लागेको छ। र यतिखेर गौँथली फिल्मको चर्चा निकै नै छ भन्दा फरक नपर्ला। विशेष गरी चिप्लाउने अङ्कल अर्थात् प्रकाश सुवेदीको सोमा गएर अरुण छेत्री र सिमरन खड्काले अन्तर्वार्ता दिइसकेपछि यो फिल्मको क्रेज बढ्यो भन्दा फरक नपर्ला। त्यसमाथि यो फिल्मको ट्रेलर टिजरले पनि पब्लिकहरूको ध्यान खिचिरहेको छ। यो फिल्मलाई समग्रमा हेर्ने भए सामाजिक कथावस्तुमा राखिएको छ र यो फिल्मको प्रिमियर पनि गरिएको थियो र तपाईँहरूलाई जानकारी गरौँ, प्रिमियरमा यो फिल्मले निकै नै राम्रो तारिफ पाएको छ। अब पब्लिकहरूबाट यो फिल्मले कस्तो तारिफ पाउँछ त्यो भने चाहिँ हामी शुक्रबारपछि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, गौँथली फिल्म नेपाल अधिराज्यभरि लगभग त 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आउन लागेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोज पाउने देखिएको छ। अहिले बुधबार बेलुकासम्म हेर्ने भए यो फिल्मले नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा 95वटा सोज पाएको छ। एडभान्स बुकिङ बढ्दै गयो भोलिसम्ममा भने पक्कै पनि यो फिल्मको सोजहरू भोलिको दिनमा अझै बढ्ने सम्भावना देखिएको छ। र अझै केही हलहरूले यो फिल्मको एडभान्स बुकिङ ओपन गर्न बाँकी रहेको कारणले गर्दाखेरि भोलिको दिनमा यो फिल्मको सोजहरू अझै बढ्ने देखिरहेको छ। र यो फिल्मको शुक्रबारको फाइनल सोज काउन्ट भने हामी तपाईँहरूलाई भोलि बेलुका जानकारी गराउने नै छौँ। साथीहरू, गौँथली फिल्मको एडभान्स बुकिङ हुन त एक डेढ हप्ता अगाडि नै एक दुईवटा हलले ओपन गरेको थियो, तर सबै हलहरूले भने चाहिँ लगभग हिजोबाट ओपन गरेको छ। र यो फिल्मको एडभान्स बुकिङ अहिले बुधबार बेलुकासम्म कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी शुक्रबारबाट रिलिज हुन आँटेको चलचित्र गौँथलीको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, सोजहरू ठिकै पाएको छ यो फिल्मले, ठिकै सोज छ, पाएको सोजहरूमा राम्रो अकुपेन्सी भयो भने राम्रो ओपनिङ हुने सम्भावना छ। यतिखेर गौँथली फिल्मको निकै चर्चा छ है। एफक्युबमा 8:30को सो बिहानको सोमा हेर्ने भए लगभग 10-15 प्रतिशतको अकुपेन्सी देखिएको छ है। चारवटा सो दिएको छ। हामी बिहानीको सोहरू चेक गर्छौँ। लभिङ मलमा 11:30को सो छ, यहाँ राम्रो देखिएको छ, देख्न सक्नुहुन्छ। यहाँ लगभग 30-40 प्रतिशतको अकुपेन्सी छ, 40% हाराहारीको अकुपेन्सी छ लभिङ मलमा। बिग मुभिजमा 8:15को सो छ। अझै भोलि एक दिन बाँकी रहेको कारणले गर्दाखेरि यहाँ पनि तपाईँहरूले 15-20 प्रतिशतको अकुपेन्सी छ। त्यतिखेरसम्म बढ्न सक्छ यो, किनकि यो फिल्मको अहिले यतिखेर निकै चर्चै छ भनौँ न पब्लिकमाझ। यो फिल्मको इन्टरभ्यू, एक त इन्टरभ्यूले पनि सामाजिक सञ्जालमा निकै नै चर्चा लिएको छ, साथै र प्रिमियरको कारणले गर्दाखेरि पनि प्रिमियरमा देख्न सक्नुहुन्छ रञ्जनामा फास्ट फिल्म गइसकेको छ, लगभग 80% हाराहारीको अकुपेन्सी छ। बिहानको सोमा भने 11 बजेको पनि अलिअलि बुकिङ भइरहेको छ। काउसतीमा 11:45को सो छ, यहाँ पनि तपाईँले 10% हाराहारीको अकुपेन्सी देख्न सक्नुहुन्छ। वान सिनेमाजमा 8:30को सो, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ है, 8:30मा 30% हाराहारीको अकुपेन्सी छ। कृतिपुरमा 8 बजेको सो छ बिहानको, यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, 20% हाराहारीको अकुपेन्सी छ। 11:30को पनि सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ। डिम्याक्समा 11:45को सो छ, यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, 25-30 प्रतिशतको अकुपेन्सी छ। वान सिनेमाज कालीमाटीमा 8:30कै सो छ, यहाँ चाहिँ छैन। 12:15को पनि सो छ, यहाँ अलिअलि भइरहेको छ। बनेपामा 11:30को सो, 10% हाराहारीको अकुपेन्सी छ। भोलि एक दिन अझै छ। यसलाई नराम्रो भन्न मिल्दैन, यत्तिको बुकिङ भइरहेको छ, राम्रो बुकिङ भइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, 30-40 प्रतिशतको अकुपेन्सी छ जनज्योतिमा र 12 बजेको सोमा पनि यत्तिको बुकिङ भइरहेछ, राम्रो ओपनिङ हुने छाँटकाट देखिरहेछ है। सिभिल महलमा 8 बजेको सो अलिअलि बुकिङ भइरहेको छ। बिएसआर मुभिजमा नि 8 बजेको सो छ, यहाँ पनि अलिअलि बुकिङ छ। र 11 बजेको सोमा हेर्ने भने यहाँ पनि दुई चारवटा अलिअलि बुकिङ भइरहेछ। जलमामा पनि 8 बजेको सो छ, यहाँ पनि बुकिङ भइरहेछ, देख्न सक्नुहुन्छ है, 15-20 प्रतिशत हाराहारीको अकुपेन्सी छ। 11 बजेको सोमा पनि हामीले हेर्ने हो भने यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ है। बुटवलमा 8 बजेको सो छ, हेरौँ, यहाँ पनि अलिअलि बुकिङ भइरहेछ। 11 बजेको यो, सरी, ट्रेड महलमा 12 बजेको सो छ यो, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। बुटवलको अघि 11:45को हामीले चेक गरेनौँ, त्यो थिच्दा तलपट्टि थिच्यो, यहाँ पनि अलिअलि बुकिङ भइरहेछ। र साथै ट्रेड महलको 8:15मा पनि हेर्ने हो भने यहाँ पनि अलि दुई चारवटा बुकिङ भइरहेको छ। सिटी स्क्वायरमा 8:15को सोमा यहाँ पनि 10% माथिको अकुपेन्सी छ। 11:15को सोमा हेर्ने हो भने पनि यहाँ पनि बुकिङ भइरहेकै छ, देख्न सक्नुहुन्छ। बागेश्वरीमा नेपालगञ्ज 8:30को सो छ। राम्रो वर्ड अफ माउथ आयो भने यो फिल्मले शुक्रबार राम्रै ओपनिङ गर्ने देखिरहेछ। त्यसमा चाहिँ विशेष गरी डिल डे, अरूभन्दा पनि आजकल डिल डेमा चाहिँ पब्लिकहरूको ठुलो सङ्ख्या हलमा जाने गरेको छ। किन भन्दाखेरि टिकटको प्राइस त्यही हो, हलहरूमा टिकटको प्राइस लास्टै महँगो, साथै अब हलभित्रको खानेकुराहरू त्यत्तिकै महँगो भएको कारणले गर्दाखेरि हाफ टिकट प्राइसमा बढी मात्रामा पब्लिकहरू फिल्म हेर्ने गर्दछन्। यसै कारणले गर्दा ती दिनहरूमा बवाल हुन्छ। वर्ड अफ माउथ यदि पोजिटिभ बाहिर भने यो फिल्मले फाँड्छ। यहाँ पनि राम्रै बुकिङ भइरहेछ। इलाइटमा 9:15को सो छ। हामीले 12 बजेको सोमा पनि हेर्ने हो भने यहाँ खाली छ। राइजिङ मलमा 11 बजेको सो देख्न सक्नुहुन्छ, यहाँनिर अलिअलि बुकिङ भइरहेछ। वान स्टपमा 11:15को सो, यहाँ पनि बुकिङ अलिअलि भइरहेको छ। दरबारमा एउटा सो मात्रै दिएको छ 11:30को, तर बुकिङ यतिको भएको छ ल है। 1400 रुपियाँ टिकट त्यहाँनिर टिकट प्राइस। सिजी मलमा 11:30को सो, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। फ्रेन्च सिनेमाज इलाममा यहाँ चाहिँ खाली रहेछ र फ्रेन्च सिनेमाज बुटोलमा पनि 12 बजेको सो, यो पनि खाली रहेछ। सेन्ट्रलमा 12:15को सो छ, यो पनि खाली छ। स्काइलाइनमा 12:30को सो छ, यो पनि खाली छ। फ्रेन्च सिनेमाज धरानमा 12:15को सो खाली छ 45को, र छाया सेन्टरमा 1:45 30को सो दिएको रहेछ, यहाँ अलिअलि बुकिङ भइरहेको छ है। ठिक छ, आजसम्म यतिको बुकिङ नराम्रो भन्न मिल्दैन। अब भोलिको दिन अझै कति बढ्छ हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। साथीहरू, हामीले गौँथली फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। योभन्दा फरक नपर्ला कि गौँथली फिल्मको एडभान्स बुकिङ राम्रो भइरहेको छ। रञ्जना हलमा बिहानकै सो फास्ट बुकिङमा गइसकेको छ भने थुप्रै हलहरूमा बिहानको सोजहरूमा लगभग 20-25 प्रतिशतको अकुपेन्सी देखिएको छ र समग्रमा हेर्ने भए यो फिल्मको ओपनिङको बिहानको अकुपेन्सी नै लगभग त 20 देखि 30 प्रतिशतसम्म रहने अनुमान गरिएको छ। र अझै यो फिल्म रिलिज हुनको निम्ति भोलि एक दिन बाँकी रहेको कारणले गर्दाखेरि भोलिको दिनमा यो फिल्मको एडभान्स बुकिङ अझै बढी बढ्ने सम्भावना देखिरहेको छ। अब भोलि बेलुकासम्म यो फिल्मको एडभान्स बुकिङ कति धेरै बढ्छ त्यो हामी तपाईँलाई भोलि बेलुका जानकारी गराउने नै छौँ। साथीहरू, गौँथली फिल्मको यतिखेर जुन किसिमको पब्लिकहरूमा आज हाइप छ र साथै यो फिल्मको एडभान्स बुकिङ देखिएको छ, त्यसलाई हेर्दाखेरि यो फिल्मले पहिलो दिन लगभग त 20 देखि 30 लाख हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ। वर्ड अफ माउथ त राम्रो आइदियो र साथै भोलिको दिन एडभान्स बुकिङ अझै बढ्यो भने पक्कै पनि यो फिल्मको कलेक्सन योभन्दा पनि माथि जाने सम्भावना देखिरहेको छ। अब यो फिल्मको वर्ड अफ माउथ कस्तो आउने हो र साथै पहिलो दिन यो फिल्मले अफिसियली रूपमा कतिको कलेक्सन गर्ने हो त्यो भन्ने चाहिँ हामी शुक्रबार बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू भने अब आउने शुक्रबार प्रदर्शनमा आउन लागेको चलचित्र गौँथली हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र नेपाली कलाकार र बक्स अफिसको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।